우리 자신의 새 성품을 자꾸 발견하지 않으면 우리는 우리 옛 성품을 가지고는 하나님께 순종한다 할지라도 며칠 못 갑니다.
हो, त्यस कारणले चाहिँ हामीले र परमेश्वरको वचनभित्र रहेर हामीले चाहिँ आफूलाई नै परिवर्तन गरेन भनेदेखि हामीले जति के भन्छ प्रयास गरे पनि र परमेश्वरमा चाहिँ हामी चाहिँ अगाडि बढ्न सकेनौँ, हामीले चाहिँ परिवर्तन गर्न सकेनौँ भनेदेखि पुरानै जीवनमा चाहिँ हामी चाहिँ रहिरहन्छौँ।
네, 저는 어저께 기도하다가 이런 환상을 보았습니다.
र हिजो चाहिँ मैले प्रार्थना गर्दाखेरि यस्तो प्रकारको दर्शन देखेँ मैले।
네, 네팔에는 그것이 없는지 모르는데 우리 한국에는 이렇게 펌프라는 것이 물 이렇게 눌러 이렇게 사람이 물을 막 이렇게 뿜어대서 물이 나오게 하는 펌프라는 것이 있는데 혹시 아실란가 모르겠어요.
र 우리나라 त 있어요, 목사님.
아, 그래요? 아유, 다행이네.
예, 있어요. अनि मैले चाहिँ दर्शनमा यस्तो देखेँ, हाम्रो देशमा चाहिँ यस्तो पम्प भन्ने चाहिँ यस्तो के भन्छ पम्प गर्ने के धार पानी निकाल्ने पम्प छ। अनिखेर चाहिँ नेपालमा छ कि छैन भनेर सोध्दै हुनुहुन्थ्यो, नेपालमा पनि छ भनेर भने। अनि उहाँले चाहिँ त्यो दर्शनमा देख्नुभयो अरे।
네. 근데 그 펌프의 모습을 어떤 모습을 보여줬냐면 펌프가 낡고 그 다음에 다 이렇게 이 기계가 다 없어 그냥 몸뚱아리만 있는 걸 보여줬습니다.
अनिखेर त्यो पम्पमा चाहिँ त्यो ऊ चाहिँ छैन, तर त्यो शरीर मात्रै छ अरे के।
아, 그리고 이 펌프는 다 메말라서 쓴 지가 오래됐는지 다 망가지고 제대로 기계도 되어 있지 않아서 물이 다 메마르고 이 펌프 자체도 다 녹이 슬어 있는 그런 것을 보여주셨어요.
अनि मलाई चाहिँ कस्तो दर्शन देखायो भनेदेखि अनि त्यो पम्प पनि सबै बिग्रेको, खिया लागेको, अनि पानी पनि सबै सुकेको त्यो देखाउनु भयो।
예, 제가 어떤 사람을 기도하다가 그걸 보게 된 것이에요. 된 것이에요.
अनिखेर मैले चाहिँ कुनै एकजना व्यक्तिलाई त्यस्तो किसिमको प्रार्थना गरिरहेको थिएँ र मलाई चाहिँ त्यस्तो दर्शन दिनुभयो।
예, 그런데 저는 그것을 저와 여러분에게 오늘 적용하고 싶습니다.
अनिखेर त्यसै कारणले चाहिँ मैले यो कुरा चाहिँ तपाईँ हामीलाई म तपाईँहरूलाई बाँड्न चाहेको हो।
네, 우리가 예전에 그렇게 다 망가진 펌프의 모습이었다고 저는 생각하고 싶습니다.
अनिखेर चाहिँ म चाहिँ त्यो पम्पलाई हेरेर चाहिँ म यो बुझ्नु थाहा गर्न सकेँ कि र पहिला प्रभु येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि चाहिँ हाम्रो जीवन चाहिँ त्यही बिग्रेको पम्प जस्तै हो।
네, 펌프 몸이 있고 그 다음에 이렇게 누르는 이렇게 자루는 있는데 예, 그 속에 들어갈 수 있는 또 예, 도구는 또 없었어요.
हो, त्यस कारण त्यो के भन्छ पम्प यो चलाउने पनि थियो, अनिखेर त्यो के भन्छ त्यो सामान त्यो जिउको ऊ पनि थियो, तर भित्रको त्यो नली चाहिँ थिएन।
이 펌프가 펌프답게 물을 품어내주게 하려면 무언가 우리가 우리 이제 물을 쓰고자 하는 우리가 그 필요대로 그 기계를 다시 고쳐야 되고 녹슨 것도 닦아내야 되고 물도 부어주고 품어줘야 되는 것은 우리가 해야 됩니다.
हो, त्यस कारण चाहिँ यो पम्प हो जस्तै र यो पम्पलाई चाहिँ फेरि निकालेर सबै त्यो चाहिँ खिया लागेकोहरूलाई पनि राम्रोसँग सफा गरेर अनिखेर त्यसलाई चाहिँ राम्रोसँग चाहिँ बनाएर त्यसमा पानी पनि हालेर गऱ्यो भनेदेखि फेरि त्यो पानी त्यहाँबाट चाहिँ नयाँ गरेर पानी निस्किन सक्छ।
예, 녹슨 기계에 제대로 그 기계가 이렇게 연결되어 있지 않는 펌프는 우리 옛 우리의 속사람이고
हो, त्यस कारण चाहिँ त्यो पुरानो पम्प, पानी नआउने पम्प र त्यो खिया लागेको पम्प चाहिँ हाम्रो पुरानो मनुष्य हो, पुरानो जीवन।
네, 네. 그 다음에 예, 거기다 물을 부어야만 물을 나올 수 있게 하잖아요. 그 물이 부어지는 것은 그리스도의 은혜라고 한번 제가 그렇게 적용을 해볼게요.
हो, त्यसै कारणले चाहिँ अनिखेर चाहिँ त्यो पानी चाहिँ र पानी हालेर मात्रै त्यो पानी फेरि निस्किने चाहिँ र हाम्रो जीवन चाहिँ परमेश्वरको अनुग्रह हाम्रो जीवनमा खन्यायो भने मात्रै अनिखेर हाम्रो जीवनबाट पानी आउँछ भन्ने मलाई चाहिँ त्यो किसिमको चाहिँ मलाई चाहिँ लाग्यो, मलाई चाहिँ अर्थ लाग्यो।
네, 이제 그 망가진 물도 나올 수 없는 말라 비틀어지고 녹슨 망가진 기계가 우리라면 하나님은 은혜로 이제 우리 기계가 고쳐지도록 이제 시작하십니다.
हो, त्यसै कारणले चाहिँ त्यो बिग्रेको, भत्केको, खिया लागेको त्यो पम्पलाई चाहिँ र परमेश्वरले चाहिँ हामीलाई चाहिँ फेरि के गर्नुभयो त, नयाँ गरेर बनाएर पानी खन्याएर फेरि नयाँ बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ। हामी बिग्रेको पम्पलाई चाहिँ फेरि नयाँ बनाउने चाहिँ प्रभु हुनुहुन्छ।
네, 하나님의 은혜 성령을 통해서 우리는 그 은혜를 받고 이제 이 기계가 잘못된 것을 우리 속사람이 잘못되었다는 것을 이제 발견하게 되었어요.
आमेन। हो, त्यसै कारणले चाहिँ अनिखेर मलाई यो लाग्यो कि र त्यो पानी पनि नआउने खिया लागेको अनिखेर त्यो चाहिँ हाम्रो पुरानो मनुष्य हो भनेर चाहिँ मलाई त्यो किसिमको चाहिँ जानकारी थाहा भयो मलाई।
우리는 그 망가진 기계를 가지고 계속 쓰려고 한다. 아무리 애를 써도 물이 나오지 않는 것을 알아야 돼요.
हो, त्यस कारणले चाहिँ हामी त्यो खिया लागेको त्यो सुकेको ठाउँमा पनि र निरन्तर पानी निकाल्छु भनेर एकदम हामीले चाहिँ कोसिस गरेर प्रयास गर्यो भने जति हामीले चाहिँ त्यो कोसिस गरे पनि पानी कदापि आउँदैन।
예, 우리는 하늘에서 내려주시는 하나님의 은혜의 말씀, 성령을 통한 하나님의 은혜의 말씀을 통해서 계속 우리는 우리 자신이 얼마나 녹이 슬고 잘 부셔진 기계인지를 자꾸 우리는 알아야 돼요.
त्यो मेरो कोसिस। हो, त्यसै कारणले चाहिँ परमेश्वरको अनुग्रह माथिबाट खन्याएर परमेश्वरले चाहिँ हामीलाई चाहिँ र एकदम भत्किएको कुराहरूलाई, बिग्रेको कुराहरूलाई सच्याएर सुधारेर गर्यो भने मात्रै र हामी चाहिँ फेरि त्यहाँबाट चाहिँ पानी निकाल्न सक्छ भन्ने कुरा हामीले चाहिँ जान्नुपर्छ।
이제 우리 다 망가진, 녹슬고 망가진 우리 속사람을 성령, 말씀을 통해서 이제 기계를 자꾸 닦아내고 다시 또 그 부속이 부족한 거는 말씀을 통해서 부속을 연결해야만 됩니다.
हो, त्यसै कारणले चाहिँ हामी बिग्रेको पम्प चाहिँ र पवित्र आत्माको शक्तिद्वारा, परमेश्वरको वचनद्वारा हामीले चाहिँ के गर्नुपर्छ त, अनि त्यसलाई चाहिँ सफा गर्नुपर्छ, त्यसलाई सबै त्यो के भन्छ बनाउनु पर्छ। अनि बनेपछि मात्रै अनिखेर हामी चाहिँ नयाँ मान्छे बन्छौँ।
네, 하나님께서 구원은 예수 그리스도를 통해서 우리에게 선물로 주셨지만 이제 우리가 받은 선물을 가지고 그 기계를 말씀을 통해서 고치는 것은 우리가 해야 됩니다.
हो, त्यसै कारण चाहिँ परमेश्वरले चाहिँ हामीलाई दिनुभएको यो अनुग्रहको र वचन चाहिँ त्यो पम्प चाहिँ सधैँ हामीले चाहिँ त्यो परमेश्वरको अनुग्रहको वचनले हामीले चाहिँ र सफा गरेर त्यसलाई चाहिँ बनाउँदै बनाउँदै लानुपर्छ।
네, 바울은 우리가 그 기계 고치는 것을 우리 속사람이라고 표현하고 그 다음에 성령을 통해서 능력으로 그 기계가 깨끗하게 되어지도록 기도한다고 말했습니다.
हो, त्यसै कारण चाहिँ पावलले पनि त्यही भन्दछ, हाम्रो पुरानो मनुष्य चाहिँ त्यही खिया लागेको पम्प जस्तै हो र अनिखेर हामी नयाँ हुनु चाहिँ परमेश्वरको पवित्र आत्माको अनिखेर चाहिँ वचन द्वारा चाहिँ हामी चाहिँ नयाँ हुँदै हामी चाहिँ सफा हुँदै जानुपर्छ।
네, 그 이제 고쳐진 새로 고쳐진 속사람에게 계속 이제 영광의 풍성하신 하나님의 은혜의 말씀을 성령을 통해서 계속 우리 안에 받아들여야 돼요.
हो, त्यसै कारणले चाहिँ हामीले भित्री मनुष्यलाई हामीले चाहिँ र सफा गरेर चाहिँ हामीले बनाउने हो भनेदेखि परमेश्वरको अनुग्रहको वचन, पवित्र आत्माको शक्ति र हामीले निरन्तर प्रार्थना गरेर चाहिँ हामीले सफा गर्नुपर्छ।
네, 계속 은혜의 말씀, 성령을 통한 은혜의 말씀을 부을 때에 우리 속사람은 능력으로 강건하게 되어져서 우리가 이 펌프만 누르기만 하면 그냥 은혜의 말씀이 쏟아지는 거예요.
आमेन। हो, त्यसै कारणले चाहिँ जब अनिखेर चाहिँ हामी भित्रको मनुष्यलाई चाहिँ पवित्र आत्माद्वारा हामी सफा गर्यो भनेदेखि र हामी चाहिँ पूर्ण रूपले हामीले चाहिँ नयाँ शक्ति पाउनेछौँ। अनिखेर नयाँ शक्ति परमेश्वरको अनुग्रहद्वारा चाहिँ प्रभुको अनुग्रहको वचन दिन प्रतिदिन हामीले चाहिँ राखेपछि चाहिँ अनिखेर जब हामी पम्पलाई चाहिँ दबाउँछौँ अनि पम्पलाई दबाएपछि चाहिँ हामी भित्रबाट चाहिँ अनिखेर नयाँ पानीहरू चाहिँ हामीबाट आउँछ। आमेन।
네, 아멘. 이제부터 우리 안에 속사람이 능력으로 강건하게 되어졌으면 이제부터는 믿음으로 살아야 되는 거예요.
हो, त्यसै कारण चाहिँ हाम्रो भित्रको मनुष्य पवित्र आत्माको शक्तिद्वारा हामी नयाँ भएको छ भनेदेखि हामी दिन प्रतिदिन हामी विश्वासद्वारा जिउनुपर्छ।
네, 이제 우리가 믿음으로 말미암아 그리스도께서 너희 마음에 계시게 하시옵고 라고 바울이 기도했는데 믿음으로 말미암아 그리스도가 우리 마음에 늘 계시도록 우리는 해야 됩니다.
हो, त्यस कारण चाहिँ पावलले पनि त्यही भन्छ कि अब हामी नयाँ भएको छौँ भनेदेखि र हामी दिन प्रतिदिन चाहिँ विश्वासद्वारा नयाँ भएर हामी चाहिँ जिउनुपर्छ।
예, 믿음으로 말미암아 이 말은 이제 예수 그리스도로 인하여 우리가 하나님께 나아가는 길을 찾았잖아요. 이제 그 길을 따라서 그 믿음의 길을 따라서 계속 예수 그리스도를 향하여 통하여 가는데 그 예수 그리스도가 우리 안에 계속 계시도록 우리가 해야 된다라는 그런 얘기입니다.
हो, त्यसै कारण चाहिँ हामी विश्वासद्वारा हामी चाहिँ अगाडि बढ्नुपर्छ, जानुपर्छ। अनि त्यो विश्वास चाहिँ परमेश्वरमा चाहिँ हामीले चाहिँ एकदम हामीमा आत्मादेखि नै हामी भरोसा गरेर विश्वास गरेर परमेश्वरमा चाहिँ अगाडि जानुको लागि चाहिँ हामीले एकदम कोसिस गर्नुपर्छ।
네, 우리가 믿음의 길을 예수 그리스도를 통해서 가야 되는데 왜 예수 그리스도가 우리 마음에 계속 계시도록 해야 되는가 하는가 하면 만약에 우리가 구원을 받았다 할지라도 자꾸 그 예수 그리스도를 통하여 길을 하나님을 향하여 길을 가는 것을 잃어버린다면 자꾸 구원의 확신이 이렇게 희미해져요.
हो, त्यस कारण चाहिँ हामी किन परमेश्वरमा विश्वासको बाटोमा हामी सधैँ हिँड्नुपर्छ त भनेपछि र किनभनेदेखि हामीलाई अल्झाउने कुराहरू धेरै हुन्छ। अनि त्यसै कारणले चाहिँ हामी विश्वासको बाटोमा हामी गएनौँ भनेदेखि र हाम्रो विश्वास चाहिँ धमिलिँदै जान्छ।
네, 우리가 믿음 안에 살아야지, 계속 믿음 안에 살아야지 구원의 확신이 확실해지지. 만약에 우리가 구원받았다는 것만 자랑하고, 예, 믿음 위에 살지 않으면 구원의 확신은 희한하게도 자꾸 우리를 구원을 내가 진짜 받았나? 내가 이렇게 사는 걸 보니까 구원을 못 받은 거 아닌가라는 의심을 하게 돼요.
हो, त्यस कारण चाहिँ हामी विश्वासमा चाहिँ हामी दिन प्रतिदिन हामी चाहिँ र अगाडि बढेन भनेदेखि र हामीले मुक्ति पाएको हो कि नपाएको हो भन्ने कुरा चाहिँ हामीले आफैलाई नै बिर्सेर जान्छौँ। अनि त्यही कारणले चाहिँ र मुक्तिको कुराहरू पनि हामीले निश्चयता छ कि छैन भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन। अनि त्यही कारण चाहिँ हामी चाहिँ दिन प्रतिदिन चाहिँ मैले मुक्ति पाएको छु, म चाहिँ विश्वासमा जिउनुपर्छ र म चाहिँ विश्वासको मार्गमा हिँड्नुपर्छ भन्ने कुरा चाहिँ सधैँ हामीले चाहिँ मुक्तिको निश्चयता गर्दै हिँड्नुपर्छ।
네.
आमेन।
우리가 마음의 믿음으로 마음에 예수 그리스도를 계시게 한다 이 말은 그냥 예수 그리스도 안에서 완전히 자리 잡고 산다 이런 뜻이에요.
हो, त्यसै कारण चाहिँ हृदयबाट चाहिँ विश्वास गर्ने भनेको चाहिँ र हृदयबाट चाहिँ म चाहिँ परमेश्वरको स्थानमा, परमेश्वरको चाहिँ अनुग्रहको ठाउँमा म बस्छु भन्ने कुरा चाहिँ पूर्ण रूपले चाहिँ आफूले चाहिँ विश्वासको त्यो मार्गमा ठाउँमा चाहिँ हामी चाहिँ त्यहाँबाट कदापि हामी चाहिँ दायाँ बायाँ जानुहुन्न।
네, 이제 우리가 믿음으로 예수 그리스도 안에서 완전히 자리를 잡고 살면서 우리가, 예, 사랑 가운데서 뿌리가 박히고 터가 굳어져야 된다라는 또 기도를 바울은 하고 있습니다.
हो, त्यस कारण चाहिँ हामी चाहिँ परमेश्वरमा मुक्तिको जीवन पाएको कारणले चाहिँ हाम्रो जरासम्म चाहिँ एकदम नम्र भएर चाहिँ हामी रहनुपर्छ भन्ने कुरा पावलले पनि हामीलाई बताउँदछ।
네, 예, 사랑 가운데 이 말은 하나님의 사랑, 독생자 외아들을 주신 하나님의 그 사랑을 말하는 거예요.
हो, अनिखेर परमेश्वरको प्रेम भनेको चाहिँ परमेश्वरको चाहिँ पुत्रको त्यो एकलौते पुत्र चाहिँ र थुमा र हामीलाई दिनुभएको त्यो प्रेम चाहिँ हामीले चाहिँ बिर्सिनु हुँदैन। अनि त्यो प्रेमलाई चाहिँ हामीले सधैँ सम्झनु पर्छ।
네. 네, 또 사랑이라 하는 것은 예수 그리스도가 우리 죄를 위하여 십자가에서 대신 죽어주신 그 사랑을 말합니다.
हो, अनिखेर प्रेम भनेको चाहिँ के त भन्दाखेरि र हाम्रो पाप र अपराधको लागि चाहिँ येशू ख्रीष्टले चाहिँ हाम्रो बदलीमा चाहिँ र क्रुसमा टाँगेर मर्नुभयो र यो प्रकारको प्रेम चाहिँ हामीले कहिले पनि कदापि हामीले बिर्सिनु हुँदैन।
예, 우리가, 예, 예수 안에 산다고 하면서 예수의 그 사랑, 하나님의 그 사랑을 잊어버리고 십자가의 그 사랑을 잊어버리고 사는 사람들을 많이 봐요. 그러면 그 사람들은 자꾸 자기 멋대로 구원받았다고 하면서도 자기 멋대로 사는 것을 많이 보게 됩니다.
हो, त्यस कारणले चाहिँ हामीले चाहिँ येशू क्रिस्टको चाहिँ र बलिदान र येशू क्रिस्टको चाहिँ मृत्युलाई चाहिँ हामीले चाहिँ सधैँ मनन गर्नुपर्छ। र किनभनेदेखि हामीले जब येशू क्रिस्टको र यो त्यो प्रेमको हामीलाई गरेको प्रेमको त्यो मृत्युको बलिदानलाई हामीले सम्झेन भने र कतिपय मानिस मैले देखेको छु र मुक्ति पाएको भने तापनि तर क्रिस्टको प्रेमलाई चाहिँ नबुझिकन जिउनेहरू धेरै छ।
네, 우리가 믿음으로 말미암아 그리스도를 우리 마음에 계시게 한다, 이 말은 우리가 십자가의 그 사랑을 늘 가지고 산다라는 말이에요.
हो, त्यस कारण चाहिँ येशू क्रिस्टलाई चाहिँ आफ्नो हृदयमा राख्ने भनेकै र येशू क्रिस्टलाई चाहिँ र क्रुसमा टाँगिएको त्यो बलिदानलाई चाहिँ क्रुसमा राखेर चाहिँ जिउने भनेको।
예, 성령의 능력으로 속사람이 강건하게 되어졌다라는 뜻은 늘 십자가의 그 사랑을 잊지 않고 산다라는 말입니다.
हो, अनिखेर पवित्र आत्माको शक्ति भनेकै के हो त भनेदेखि र क्रुसको त्यो क्रिस्टको त्यो बलिदानलाई चाहिँ येशू क्रिस्टलाई चाहिँ कहिले पनि नबिर्सिकन चाहिँ हृदयमा चाहिँ अँगालेर चाहिँ जिउने भनेको।
네, 이제 그렇게 사는 사람은 하나님의 사랑으로 자기 마음에 뿌리가 박혀진 터를 가지고 사는 사람입니다.
हो, अनि र त्यसरी परमेश्वरको प्रेममा जिउने मानिस चाहिँ सधैँ परमेश्वरको जग र जराभित्र चाहिँ ऊ चाहिँ एकदम बलियो गरेर दरिलो भएर जिएको हुन्छ।
네, 오늘 17절에서 사랑 가운데서 뿌리가 박히고 터가 굳어져서, 이 굳어진단 말은 그 사랑의 뿌리를 가지고 모든 터의 기초를 세우는 사람이라는 거예요.
हो, त्यस कारण चाहिँ हामीले यहाँ हेऱ्यौँ भनेदेखि र परमेश्वरको चाहिँ गहिरो प्रेम चाहिँ र जग र जरा भएर चाहिँ एकदम बलियो र निडर भएर चाहिँ र जिउने भनेको।
네, 이제 18절을 보도록 하겠습니다. 네, 능히 모든 성도와 함께 지식에 넘치는 그리스도의 사랑을 알고 라고 또 사랑에 대해서 말하고 있습니다.
र 18 पदमा पनि हामीले हेऱ्यौँ भने र सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराई र के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक भनेको छ।
네, 이제 우리가 사랑을 알았으면 넘치는 주님의 그 사랑을 아는 것이 지식이에요.
हो, त्यसै कारणले चाहिँ हामीले परमेश्वरको प्रेमलाई जान्ने हो भने पनि र परमेश्वरको प्रेमलाई चाहिँ जब हामीले गहिरेर बुझ्छौँ, जान्छौँ, अनि त्यो नै ज्ञान बुद्धि हो।
이제 그러면 우리는 그 사랑을 아는 걸로 끝나는 것이 아니라 그 사랑이 얼마나 넓은지, 얼마나 긴지, 길이가 긴지, 얼마나 높은지, 얼마나 깊이가 있는지를 알아야 돼요.
हो, त्यसै कारणले चाहिँ परमेश्वरको प्रेम भनेर त्यतिकै हामीले चाहिँ विश्वास गरेर जिउने होइन, तर परमेश्वरको प्रेमको चाहिँ र कति चौडाइ छ, कति लम्बाइ छ, कति उचाइ छ, कति गहिराइ छ भन्ने कुरा चाहिँ हामीले जानेर बुझेर र परमेश्वरलाई प्रेम गर्नुपर्छ।
예, 하나님은 모든 것에 충만하시다고 하셨습니다.
र परमेश्वरले चाहिँ सबै कुरामा चाहिँ भरिपूर्ण हो भनेर भनेको छ।
예, 여러분들이 개인적으로 하나님의 사랑이 얼마나 넓은지, 얼마나 높은지, 얼마나 깊은지, 얼마나 길이가 긴지 이런 것을 아는 만큼 여러분에게 하나님의 사랑의 능력이 임하는 거예요.
हो, त्यस कारणले चाहिँ परमेश्वरको प्रेम चाहिँ र तपाईँ हामीले कति चौडाइ छ, कति लम्बाइ छ, कति उचाइ छ, कति गहिराइ छ भन्ने कुरा जब हामी परमेश्वरको प्रेमलाई बुझ्छौँ र थाहा गर्छौँ, अनि त्यति परमेश्वरको शक्ति चाहिँ तपाईँ हामीमा प्रकट हुँदछ।
네, 하나님의 사랑을 충만하게, 하나님의 사랑이 충만하다는 것을 많이 아는 사람은 많은 영혼들에게 충만한 사랑을 전해줄 수 있지만 하나님의 사랑을 조금밖에 모르는 사람은 조금밖에 못 전해주는 거예요.
हो, त्यस कारण चाहिँ परमेश्वरको प्रेम चाहिँ जति सक्दो हामीले चाहिँ भरिपूर्ण गरेर हामीले चाहिँ थाहा भयो भनेदेखि हामीले परमेश्वरको प्रेम अरूलाई दिने बेलामा पनि त्यसै गर्ने पूर्णतामा अरूलाई दिन सकिन्छ।
네.
जब परमेश्वरको प्रेम चाहिँ थोरै मात्रै जानेको छ भनेदेखि अरूलाई पनि थोरै मात्रै हामीले दिन सकिन्छ।
여러분은 하나님의 사랑이 얼마나 충만한지를 얼마만큼 알고 계시는지 여러분 자신이 하나님 앞에 기도하면서 많이 알아내야 될 줄로 믿습니다.
हो, त्यसै कारण चाहिँ परमेश्वरले तपाईँहरूले चाहिँ परमेश्वरलाई कति प्रेम गरेको छ भन्ने कुरा चाहिँ तपाईँहरू आफैले नै जानेर चाहिँ अनिखेर चाहिँ बुझ्नुहोस् र अनि परमेश्वरको प्रेम चाहिँ कति धेरै मैले प्रभुलाई प्रेम गरेको छ भन्ने कुरा थाहा गर्न सकिन्छ।
네, 하나님의 사랑이 얼마나 충만한지 제가 올해 체험한 것을 잠시 간증하도록 하겠습니다.
हो, किन परमेश्वरको प्रेम चाहिँ कति ममा भरिपूर्ण छ भन्ने कुरा चाहिँ म तपाईँलाई अलिकति गवाई बताउने छु।
네, 지금 온 세계는 코로나로 다 이렇게 위험한 속에 살고 있잖아요.
र अहिले चाहिँ र विश्वभरि चाहिँ कोरोनाले गरेर चाहिँ धेरै मानिसहरू कति अब हाहाकारमा जिरहेका छन्।
네, 저희가 아들이 하나 있는데 그 아들이 미국에서 5월 달에 결혼을 했어요.
अनिखेर चाहिँ मेरो एउटा छोरा छ, अनि त्यो छोरा चाहिँ अमेरिकामा चाहिँ र यो पाँचौँ महिनामा चाहिँ उसको विवाह भयो।
네, 미국은 그때 지금도 마찬가지지만 그때 엄청나게 코로나가 대단히 많이 이렇게 퍼졌을 때 일입니다.
हो, त्यसै कारण चाहिँ र अमेरिका ठुलो छ, तर त्यो कोरोनाको जुन घटना घटेको छ अनि त्यो बेलामा चाहिँ र मेरो छोराले
네, 코로나가 생기기 전에 5월 달에 결혼하기로 날짜를 잡았기 때문에 그렇게 결혼할 진행을 하려고 했는데 코로나가 생기니까 아들이 5월 달에 미국에 저를 보고 코로나 위험하니까 오지 말라고 그렇게 전화가 왔습니다.
हो, अनिखेर चाहिँ जब के भन्छ कोरोना अगाडि नै बिहा गर्ने भनेर चाहिँ तयारी भएको थियो। जब अनिखेर चाहिँ त्यो अब कोरोना लाग्यो अनि त्यसपछि चाहिँ र उसले चाहिँ मलाई फोन गरेर भन्यो कि र आमा, अहिले चाहिँ कोरोनाले गरेर अहिले तपाईँ नआउनुहोस्, यहाँ चाहिँ कोरोनाले गरेर धेरै डरलाग्दो भएको छ भन्यो।
네, 그래서 저도 5월 달에 결혼식 하는 걸 안 가기로 이미 다 결정을 했습니다.
हो, अनि त्यसपछि त्यो पाँचौँ महिनामा चाहिँ कोरोनाले गर्दाखेरि चाहिँ म चाहिँ अब बिहामा जान सक्दिनँ भनेर चाहिँ मैले चाहिँ नजाने निर्णय गरेँ।
그런데 갑자기 결혼식 일주일 남겨놓고 미국에서 연락이 왔어요. 그 결혼식에 왔으면 좋겠다고 그렇게 연락이 왔습니다.
हो, अनि त्यसपछि फेरि अनिखेर चाहिँ 2 हप्ता अघि चाहिँ र बिहाको उसमा चाहिँ समय समावेश हुनुहोस् भनेर चाहिँ अनि फेरि एक्कासी फेरि फोन आयो।
네, 그래서 저는 이제 하나님께 기도하면서 기쁨을 구했고 기쁨이 임하기에 저는 미국으로 딸과 함께 결혼식에 참석하러 갔습니다.
हो, अनिखेर त्यसपछि चाहिँ अनिखेर म चाहिँ र प्रार्थना गरेर खुसी हृदयले चाहिँ मैले चाहिँ मेरो छोरीसँग चाहिँ अनि म चाहिँ गएँ।
저는 참 신기했어요. 갑자기 하나님께서 일주일 남겨놓고 그 코로나가 대유행하는 미국에를 갑자기 가게 하신 게 참 저는 궁금했습니다.
हो, अनिखेर मलाई एकदम अचम्म लाग्यो र अनिखेर चाहिँ त्यो अनिखेर 1-2 हप्ता मात्रै भएको त्यो बिहामा र परमेश्वरले मलाई किन यस्तो अवस्थामा नि त्यहाँ लानुभयो भनेर चाहिँ मलाई एकदम उत्सुक भयो।
네, 그런데 저는 가기 전에 그 미국 가는 그 주간에 결혼식 하는 주간에 어떤 곳에서 집회를 해주기로 약속이 되어 있었습니다. 그래서 그 약속을 할 수 없이 취소하고 저는 미국을 갔습니다.
हो, अनिखेर चाहिँ त्यो कोरोना त्यो के भन्छ र अमेरिका जानु अगाडि चाहिँ मलाई चाहिँ कन्फरेन्समा बोलाएको थियो। अनिखेर चाहिँ त्यो कन्फरेन्समा म चाहिँ जान सकिनँ। अनिखेर त्यहाँ चाहिँ मैले क्यान्सल गरेर अनिखेर म चाहिँ उता अमेरिका गएँ।
그래서 저는 미국 가서 결혼식을 잘 하고 한국에 돌아와서 이렇게 2주 동안 격리를 해야 되기 때문에 저는 이제 격리를 하기 시작했습니다.